प्रधानमन्त्री सुशीला कार्कीको पद धरापमा परेको छ। आवश्यकताको सिद्धान्त अनुसार प्रधानमन्त्रीमा नियुक्त भएकी कार्की विरुद्ध सर्वोच्च अदालतमा परेका रिट दर्ता हुने भएसँगै उनको पद धरापमा परेको हो। आइतबार बसेको सर्वोच्चको फुलकोर्ट बैठकले असोज 28 देखि रिट निवेदनहरू दर्ता गर्ने निर्णय गरेको छ। कांग्रेस एमाले कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च जाने तयारीमा छन्। जेनजीको एक समूहले चुनाव बिथोल्ने चेतावनी दिएको छ। जेनजी 2.0 नामक समूहले आफ्ना माग पूरा नभए फागुन 21 गतेको चुनाव हुन नदिने चेतावनी दिएको हो। उक्त समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कानुनी दायरामा ल्याउन पक्रनै पर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था, अन्तरिम संविधान, एनजीओ र आईएनजीओ खारेजी जस्ता माग अघि सारेको छ। सुन तस्करी आरोपमा पूर्व सभामुख कृष्णबहादुर महरा पुनः पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुटकेसभित्र लुकाएर ल्याएको 8,55,28,374 रुपैयाँ बराबरको सुन महराको हुन सक्ने भन्दै पक्राउ गरेको हो। महराले भन्सारमा भेटिएको उक्त सुन छुटाउन केही वर्षअघि कर्मचारीलाई टेलिफोन गरेका थिए। महरा विरुद्ध सत्ता र शक्तिको आडमा अनुसन्धान रोकिएको थियो।
नेताहरूको व्यक्तिगत काममा खटेका 271 प्रहरी फिर्ता भएका छन्। मापदण्ड विपरीत खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फिर्ता गरिएको गृह मन्त्रालयले जनाएको छ। पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, केपी ओलीले सबैभन्दा धेरै सुरक्षाकर्मी राखेका थिए।
अस्ट्रेलियाबाट घुम्न आएका दुई पर्यटकको पासपोर्ट बाँदरले खोसेको छ। पर्वतको बन्जी जम्प नजिक गाडीको छतमा राखिएको झोलामा रहेको पासपोर्ट बाँदरले खोसेर जंगलतिर भागेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले बाँदरले खोसेको पासपोर्टसहित झोला खोजिरहेको छ। भिर र जंगल धेरै गहिरो र प्रवेश कठिन भएकाले खोजीमा चुनौती रहेको प्रहरीले जनाएको छ। पासपोर्ट फेला नपरे नयाँ प्रक्रियाबाट पासपोर्ट लिनुपर्ने हुन्छ। जेनजी आन्दोलनमा तिब्बतियन ओरिजिनल ब्लड टीओबी लेखेको टी-सर्ट लगाउने युवामाथि प्रहरीले अनुसन्धान थालेको छ। आन्दोलनमा पेस्तोल बोकेको तस्बिर समेत सार्वजनिक भएपछि प्रहरी थप चनाखो हुँदै अनुसन्धान थालेको हो। सामाजिक सञ्जालमा भाइरल तस्बिरमा बिजुली बजार पुलमा टीओबी लेखेको टी-सर्ट लगाएका युवाले आफ्नो पाइन्टको पछाडि पेस्तोल घुसारिरहेको देखिन्छ। यो तस्बिर सक्कली भएको प्रहरीको आकलन छ। विपिन जोशीलाई बहिनी पुष्पा जोशीले यो वर्षको भाइटीका लगाउन पाउने भएकी छन्। 3 वर्षदेखि दाईको पर्खाइमा बसेकी पुष्पा दाई छुट्ने भएपछि टीका लगाउन उत्साहित भएकी छन्। इजरायलले सार्वजनिक गरेको जीवित बन्दको सूचीमा विपिनको नाम पनि समावेश छ। अर्को कुनै भवितव्य नपरे विपिन केही घण्टामा रिहा हुनेछन्। प्रधानमन्त्री सुशीला कार्कीबाट केपी ओलीको स्वास्थ्य अवस्था उजागर भएको छ। उनको नाममा खोलिएको फेसबुक पेजबाट पूर्व प्रधानमन्त्री ओली अस्पतालमा जीवन र मृत्युसँग लडिरहेको बताइएको छ। प्रधानमन्त्री कार्कीको फोटो र राष्ट्रिय निशान छाप संयोजन गरेर खोलिएको पीएम सुशीला कार्की नामक पेजमा ओलीको स्वास्थ्य अवस्था नाजुक भएको उल्लेख छ। उक्त अकाउन्ट नक्कली भएको पाइएको छ। जेनजी चोक घोषणा गर्न पुगेका जेनजीहरूलाई प्रहरीले पक्राउ गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको ठाडो आदेशमा काठमाडौँको तिनकुनेबाट प्रहरीले 3 जना जेनजीलाई पक्राउ गरेको हो। तिनकुने चोकलाई जेनजी चोक घोषणा गर्न युवाहरू भेला भएका थिए। प्रहरीले पक्राउ गरेपछि तिनकुनेलाई जेनजी चोक घोषणा गर्नुपर्ने माग राख्दै नाराबाजी गरेका थिए। नेकपा एसका सम्मानित नेता झलनाथ खनाल एमाले अध्यक्ष केपी शर्मा ओलीको कित्तामा उभिएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दक्षिणपन्थी भएको आरोप लगाउँदै खनाल ओलीको कित्तामा उभिएका हुन्। 4 वर्षअघि केपी ओलीले पनि माधव नेपाललाई दक्षिणपन्थी भएको आरोप लगाएका थिए। सरकारी जागिर छोडेर कृषि व्यवसायमा लागेका भरत कार्की करोडौंको मालिक बनेका छन्। नेपाल प्रहरीको जागिर छोडेर सुनसरीको रामधुनीमा झण्डै 4 बिघा क्षेत्रफलमा आधुनिक शैलीमा सुँगुर, कुखुरा र बाख्रा पालन गरेर थुप्रैलाई रोजगारी दिएका छन्। ओखलढुङ्गामा जन्मिएका कार्की वार्षिक 3 करोड बढी आम्दानी गर्न सफल भएका छन्। देशभित्रै रोजगारी र आत्मनिर्भरताको बाटो खोज्ने युवाका लागि कार्की प्रेरणाको स्रोत बनेका छन्। भ्रष्टाचारको अखडा बनाएको भन्दै जेनजीको एक समूहले नेपाल खानेपानी संस्थान घेराउ गरेको छ। महाप्रबन्धक अर्जुन बाबु ढकालले संस्थानमा भ्रष्टाचार गरेर जनतालाई प्रदूषित पानी खान बाध्य पारेको आरोप लगाउँदै जस्मिन ओझा नेतृत्वको जेनजी समूहले घेराउ गरेको हो। पानीका निजी कम्पनीबाट मोटो रकम लिएर संस्थानलाई काम गर्न नसक्ने बनाएको उनीहरूको आरोप छ।